म बुढोलाई एक्लै छोडिदिएर हिँड्यो होइन।
मलाई झुट बोली बोली जाबो अछुतलाई पैसा दिनुपर्छ? मेरो पैसा खुरुक्क फिर्ता ल्याऊ, अरू कुरा जान्दिनँ म। नत्र हिँड त्यसको घरमा, म आफै कुरा गर्छु।
पेस्की पनि लिएर आइदिएको छु। ला माइला, तेरो छोरी मुनाको पहिलो कमाइ।
धन्यवाद हरि भाइ, आज छोरीको कमाइ खाने दिन आयो।
के हुनु नि दिदी, त्यो जहिले पनि त्यो नेहा भन्नेको पछि लागेको छ, हिँडेको छ, के हुनु, त्यस्तै हो।
साँच्ची हरि भाइ, मैले अलिक कुरा बुझिनँ।
के कुरा बुझ्नु पर्यो माइला, मलाई भन्न, म बुझाइहाल्छु नि।
मुना सहर गयो कि एक महिना पनि भएको छैन, फेरि यत्रो पैसा कसरी आयो हरि भाइ?
के कुरा गरे के कान्छी? न म पहिला नराम्रो थिएँ, न अहिले नै नराम्रो छु। पहिले पनि मलाई सबैले राम्रै मान्थे, अहिले पनि मलाई सबैले राम्रै मान्छन्।
मैले त्यसो भन्न खोजेको होइन दिदी, पहिला तपाईँ अर्कै हुनुहुन्थ्यो, हिजो आज चाहिँ मन अलिक पग्लेको हो कि भनेर मात्रै भन्न खोजेको। अनि दिदी, तपाईँकी बुहारी र त्यो शीतलको त हिमचिम चलेको छ अरे भनेको सुन्छु त, खास कुरा के हो दिदी?
कोही केटी भगवान्लाई चढाएको केरा खान्छ, एउटा केरा किनेर खान सक्दैन?
दिदी, मैले मन्दिरमा चढाएको फलफुल खानु हुँदैन थियो होला, तर म धेरै दिनदेखि भोकै छु। यो सहरमा म भर्खरै आएको गाउँबाट, कोही पनि छैनन् यहाँ मेरो, न मैले चिनेका कोही छन्, न मेरा आफन्त छन्। त्यसैले न खाने न बस्ने टुङ्गो छ। धेरै दिनदेखि भोकै थिएँ, यहाँ फलफुल देखेँ, त्यही भएर खान लागेकी। मलाई खान दिनुहोस् न दिदी। यतिखेर खाएँ भने त म केही दिन बाँच्छु होला। मलाई त साह्रै भोक लागेको छ। यहाँबाट गएर केही काम पाउँछु कि खोज्नु पनि छ। त्यसैले दिदी, मेरो यो रहर होइन, बाध्यता हो।
मलाई के कुरा थाहा छैन। यो भगवान्लाई चढाएको केरा यहीँ राख, तँ जस्तो भिखारी कति आउँछ कति आउँछ, जा।
ए बहिनी, तिमीले यो के गरेको? अलिकति तिमीमा मानवता पनि छैन? बिचारीलाई चढाएको केरा खान दिएको भए के हुन्थ्यो?
मैले भगवान्लाई चढाएको केरा यसलाई किन दिने?
सहरबाट छोरीले पैसा पठाइदिए, यत्रो पैसा मैले अहिलेसम्म देखेको थिइनँ। धन्य छ मेरो छोरी, भगवान्ले मेरो छोरीलाई सधैँ सुख शान्ति गरिराख्नु। पैसा जति मलाई पठाइदिए, उसले चाहिँ खाएकी छ कि छैन।
ए काका, यहाँ पो? म हजुरलाई खोज्दै घरमा गएको थिएँ।
ए शीतल, तँ पो? तँ त चिन्नै नसक्ने पो भइसस् त। के छ बाबु तेरो हालखबर? कहिले आइस नि सहरबाट?
मेरो त सबै ठिकै छ काका। मुना पनि सहर गई भन्ने सुनेको थिएँ, खास कुरो के रहेछ भनेर बुझ्न आएको काका।
हो बाबु, मुना सहर गई नि। समयले हामीलाई परिवर्तन हुन सिकायो बाबु। मुनाले सहर गएर पैसा नि पठाइसक्यो बाबु, हेर त।
शीतल, यी लिनु तपाईँको पैसा, फेरि पछि गएर बाबासँग चाहिँ माग्ने हुन नि।
ती शीतलले कहिले पनि डबल रोल खेल्दैन मुना। काका, यसरी खुसी हुनु पर्दैन। मुना कुन हालतमा छ, कस्तो हालतमा छ भन्ने कुरा तपाईँलाई थाहा छ? अरूले भनेको कुरा सुनेको भरमा खुसी हुनु पर्दैन काका। अनि म तपाईँसँग पैसा माग्न आएको। मैले मुनाको स्कुलमा तिरेको पैसा आजसम्म फिर्ता पाएको छैन।
तैँले कस्तो कुरा गरे शीतल? तैँले आफैले भने होइन पहिला मलाई पैसा, फेरि आज आएर मसँग किन पैसा माग्दैछस्?
यो सबै समयको खेल हो काका, सबै कुरा परिवर्तन भयो। अनि यो शीतल परिवर्तन हुनु परेन त काका। खै अघिको पैसा दिनुहोस्, म जान्छु।
शीतल, तेरो पैसा म केही महिना पछाडि दिन्छु, त्यतिखेरसम्म कुर्दैन है।
कहाँ त्यसो भनेर हुन्छ काका? अघि नै भर्खरलाई त्यत्रो पैसा देखाउनु भएन, खै त्यही पैसा दिनुहोस्। खै गर्नु पर्दैन, म गनिहाल्छु नि।
बाबु। शीतल, त्यो सबै पैसा नलैजा न बाबु, मेरो छोरीले खाइ नखाइ सहरबाट पठाइदिएको थिएँ। तैँले पहिला पनि त भनेको थिइस् नि मैले सहयोग गरेको काका भनेर। आधी पैसा लैजा न बाबु, आधी मलाई दिएन। शीतल।
होइन है हजुर, टाढाकै सवारी हुन लाग्नुभयो कि के हो?
के गर्नु बुढी, यहाँ वडामा वडा अध्यक्षलाई भनेर अलिकति बजेट पारिदिएको थिएँ, त्यो केटाहरूलाई काम लगाइराखेको छ, के कस्तो गरे यसो हेर्नु पर्यो नि, त्यही भएर जान लागेको।
ल ल जानुस्, घरमा एक दिन बस्नु पर्यो होइन, घरको काम सिन्को भाँच्नु पर्यो होइन, जानुस् जानुस्।
होइन, मैले सकेको गरिराखेको छु त, समाजसेवा पनि त गर्नु पर्यो नि। त्यहाँ कुवा बनाउँदैछन्, केटाहरूलाई काम लगाएको छ, केटाहरूले काम बिगार्लान्, यसो हेर्नु परेन?
भयो भयो जानुस् हजुर, धेर घरमा भाषण नछाट्नुस्। तपाईँको भाषणले गाउँघर दुनियाँतिर समाजसेवी भन्दै हिँडेर चल्दैन यो तरिकाले घर। जानुस् भने सुन्नु भएन?
घरमा गर्ने त तँ छँदै छेस् नि, बाहिर फेर म गर्नु परेन? त्यहाँ ईश्वरले पर्खिराखे होला, म गएँ त्यतैबाट जान्छु। ए माइला, किन यहाँ आएर बसेको? के भयो तँलाई, सन्चो छैन कि क्या हो?
हो दाइ, आज 4-5 दिन भयो साह्रै जिउ आलस्य भएको छ, त्यही भएर यहाँ यसो हावा खाएर बसेँ दाइ।
अनि के भयो त? न ज्वरो आउन लाग्यो हो कि? यसो स्वास्थ्य चौकी गएर चेक गरेर आइज जा।
स्वास्थ्य चौकी टाढा छ दाइ, त्यही माथि आफूसँग खल्तीमा 4 पैसा छैन, के गरी जानु स्वास्थ्य चौकी दाइ?
अनि अस्ति मात्रै मुनाले सहरबाट पैसा कमाएर पठाएको छ भन्ने सुनेको थिएँ, के गरिस् त त्यो पैसा तैँले?
भयो नभन्नु दाइ, गरिबमाथि खालि मलाई वज्रपात परिरहन्छ दाइ। त्यो पैसा पनि एउटा फटाले लगिदियो, घरमा ल्याउन नि पाइनँ दाइ।
ल हेर तेरो बुद्धि, उहाँ छोरीलाई सहरमा कति दुःख भएको होला, कस्तो दुःखले कमाएकी होली, त्यसलाई चाहिँ हातमा पैसा पर्ने बित्तिकै अर्कालाई दिइहाल्नुपर्छ होइन?
खै दाइ, आफ्नो खुसीले दिएको होइन, एउटा फटाले हातबाट खोसेर लग्यो दाइ। आज सायद त्यति पैसा भएको भए म बुढोलाई अलिअलि उपचार गर्नलाई खर्च त पुग्थ्यो नि दाइ।
के गर्छस् त, तेरो आफ्नै बुद्धिले हो, भएका पैसा अर्कालाई दिन्छस्। जा अब घरमा गएर यसो तातो पानी तताएर खा, यसरी बसेर हुन्छ त?
उफ, के गर्नु।
ल म त यहाँ तल पँधेरामा केटाहरू काम गरिरहेका छन्, कस्तो गरे भनेर हेर्न हिँडेको, अलि हतार छ गएँ है।
हवस् दाइ, म नि जान्छु, हजुर जानुहोस्। हस्।
जा भित्र गएर तातो पानी तताएर खा।
भाउजू के हो, काका त अहिलेसम्म आउनु भएन नि।
आउँदै हुनुहुन्छ होला बाबु। खोइ गाउँमा के काम छ भन्दै हुनुहुन्थ्यो।
पँधेरोको काम थियो भाउजू, हामीले सिद्धाइहाल्यौँ। गाउँमा के काम हुनु, त्यही शीतललाई खोज्न गएको त होला नि।
निखिल, त्यो शीतलको कुरा किन गरेको?
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, हाम्रो भाउजू र त्यो शीतलको लभ परेको छ, यो कुरा तपाईँलाई थाहा छैन र?
बाबु, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। शीतल र मेरो लभ परेको छ भन्ने प्रमाण तपाईँसँग छ र? मेरो आफ्नो आफन्त पनि हुन सक्छ।
तपाईँ यो भनेर कतिजनाको मुख थुन्नुहुन्छ र भाउजू? गाउँ समाजलाई यो कुरा थाहा नै भएको हो।
गाउँ समाजले जे पनि भन्छ नि बाबु, भन्नेको मुख थुन्न सकिन्छ र?
के गर्दैछौ केटा हो? ल काम त सकेछन् है, अलिकति यो ढुङ्गाहरू मिलाएर यहाँ चौतारो जस्तो बनाइदिनुपर्छ, पानी थाप्नुपर्छ, अनि डोको बोकेर लिएर जानुपर्छ नि त। यहाँनिर यसो चौतारो बनाइदियो यो ढुङ्गा मिलाएर। अरू त ठिकै छ, ल राम्रै गरेछौ।
चौतारा बन्न चाहिँ तपाईँले दिएको पैसाले पुग्दैन काका, अलिकति थप्नुहुन्छ भने चाहिँ बन्छ चौतारा, नभए यति नै हो काम।
अब हेर भाइ, वडाले बजेट दिँदैन, वडासँग पनि धेरै बजेट छैन, यही त बल्ल बल्ल मागेर ल्याएको। अब जसरी हुन्छ यो मिलाएर बनाइदेऊ न भाइ।
दाइ छोडिदिनु, नभएदेखि सबै गाउँले भेला गरेर यसो बरु श्रमदान गरेर भए पनि बनाउँ दाइ।
ए भाइ, यो गाउँका मान्छे कस्ता छन् भन्ने कुरो तिमीलाई थाहा छैन र? यो गाउँका मान्छे कसैले पनि श्रमदान गर्न मान्दैनन् क्या, बुझ न। बरु यो जसरी हुन्छ हामी आफैले गरौँ।
म पनि सित्तैमा काम गर्न सक्दिनँ काका, तपाईँले दिएको पैसाले श्रमिकलाई दिन पनि पुग्दैन। बरु यसो गर्नुहोस् काका, पालिकाबाट बजेट निकासा गर्ने काम गर्नुहोस्। त्यति पनि सक्नुहुन्न भने मैले काम गरेको पैसा दिनुहोस्, अरू कुरो मलाई केही पनि थाहा छैन।
अहिलेका मान्छे के भएका होलान्, यो धारो चौतारा बनाएको त धर्मै हुन्थ्यो।
बुबा, तपाईँ पनि भोकाएर आउनु भएको होला, जाउँ घर खाना खान।
जाउँ अब भरे भोलि मान्छे पाइएछ भने लगाउँला।
ल दाइ, ल म पनि लागेँ त दाइ, ल म पनि लागेँ।
ल भाइ ल, बिस्तारै जाऊ है त।
तपाईँ अब तपाईँ घर जानुहोस्, म पनि घर गएँ।
ए दिदी पख्नुहोस् त, तपाईँसँग एउटा कुरा छ।
के कुरा छ मसँग?
तपाईँको बुढाले 2000 पैसा लानुभएछ, खुरुक्क निकालिहाल्नु त।
तैँले मसँग पैसा माग्नलाई मलाई सोधेर दिएको थिइस् पैसा? दिने बेला उसलाई खुसुक्क दिने, अहिले फेरि मलाई पैसा माग्न लाज लाग्दैन?
खुरुक्क मेरो पैसा दिन्छस् कि तँले भुताले हो?
दिने बेला खुसुक्क दिने, आज मलाई पैसा माग्ने लाज लाग्दैन? अनि के भनेको?
तेरो बुढाले लगेको लग्यो।
यो आएर मात्रै नत्र मैले झन्।
हेर कल्पना, यो समाजले के भन्छ कसो भन्छ मलाई मतलब छैन, तर मैले भनेको मान्छे भने हामी बिहे गरौँ।
हामी छोरी मान्छेको भाग्य फुटेपछि फुट्यो फुट्यो, फेरि जोडिँदैन शीतल। गाउँको मान्छेले नराम्रो नजरले हेर्न थालिसक्यो होला, झन् तपाईँ त बिहे नै गर्ने कुरा पो गर्नुहुन्छ।
हेर कल्पना, तिमीलाई मैले आज मात्र मन पराएको होइन, जुन दिन मैले तिमीलाई देखेँ त्यो दिनदेखि नै मैले तिमीलाई मन पराएको।
मन परेको सबै चिज कहाँ पाइन्छ र शीतल?
भाउजू, घर जाने बेला भएको छैन? के हो तपाईँको पारा? यसरी खुल्ला ठाउँमा केटासँग गफ गरेर बस्नु के यो गाउँ समाजले मान्छ र भाउजू? ए शीतल, तँलाई यत्रो गाउँमा मेरै भाउजू मात्रै देखिस्, अरू कोही केटी भेटिनस्?
राम, किन तँ यस्तो कुरा गर्छस्? तेरो भाउजूलाई मैले नराम्रो नजरले हेरेकै छैन।
मलाई सम्झाउनु नखोज, तेरो एक एक बानी थाहा छ मलाई।
ल शीतल, बाबु रिसाएर घर जानुभयो, अब के हुने होला? म पनि गएँ अहिले।
भाउजू, मलाई त्यो शीतल ठिक लाग्दैन। तपाईँ किन त्यसको पछि लाग्नु भएको? यस्तो कुरा बाह्र आमाले थाहा पाउनु भयो भने हाम्रो घर त नर्क हुन्छ भाउजू, नर्क।
बाबु, म शीतलको पछि लागेको होइन, ऊ सहरबाट आएर मलाई भेट्न आएको रहेछ। बाबु, हाम्रो यो स्वर्ग जस्तो सुन्दर घरलाई म कहाँ नर्क जस्तो बनाउन सक्छु र?
यसरी चिप्लो बसिरहन पर्दैन बुहारी, मलाई सबै कुरा थाहा छ।
आमा, तिमीलाई के कुरा थाहा छ?
मलाई सबै कुरा थाहा छ। कोही यो संसारमा आफ्नो जातको केटी नपाए जस्तो गरेर दलितको छोरीसँग लाएर हिँड्ने, अनि कोही चाहिँ दुनियाँ केटा घुमाएर हिँड्ने। यो घरमा कसले के के गर्छ भनेर एक एक हिसाब गरेर राखेको छु। समय आउन दे, कसलाई के के गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ। घरको बुहारी भएपछि बुहारीको मर्यादामा बस्न सिक।
आमा, मैले त्यस्तो गल्ती केही गरेको छैन, किन हामीलाई शङ्का गर्नुहुन्छ?
चुप लाग त। मलाई एकजनाले मात्रै भनेको भए विश्वास लाग्ने थिएन। गाउँभरिको मान्छेले भनेपछि के म चुप लाएर बस्नु? यो मेरो घरको इज्जतले दिँदैन। यस्तै चाल हो भने तँलाई मैले यो घरबाट निकाल्न पनि बेर लाउँदिन। बाँकी कुरा आफै मिलाएर बुझे हुन्छ।
सुन्नुभयो होइन भाउजू आमाको कुरा?